Welcome back to Medbids Nepal. So आज एमईसीले नोटिस निकालिसकेको छ र एमईसीको नोटिस आज के को लागि रहेको छ भन्दा म्याचिङ प्रोसेसको लागि। ओ my God, तपाईँहरू सबैजना कति एक्साइटेड हुनुहुन्थ्यो होला म्याचिङ प्रोसेस कहिले स्टार्ट हुन्छ। सो मेडबिड्स नेपालले तपाईँहरूको लागि यो नोटिस 9 पेजको रहेको छ, 4 परिच्छेदमा रहेको छ र सकेसम्म हामीले यसलाई सिम्प्लिफाई गर्ने कोसिस गर्नेछौँ। And in that process, if you like our work, please do not forget to subscribe Medbids Nepal. We will always be there. We will always be providing you very concise informations after whatever the notices are coming. So तपाईहरुले हाम्रो यस्तै यस्तै कुराहरू, कामहरू यदि मन पराइरहनु भएको छ भने लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नबुझेका कुराहरूलाई कमेन्टमा अवश्य पनि लेख्नुहोला। र सुरु गरौँ आजको समराइज गर्दाखेरि के कस्तो मेन पोइन्टहरू रहेका छन्। आजको नोटिसमा सबभन्दा इन्ट्रेस्टिङ भनेको प्रिनोमिनेसन भन्ने फेजमा एउटा एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ। सो यो फेजको बारेमा हामीले यो चौथो परिच्छेदमा दिइएको छ, फोर्थ प्यारामा, and then we will talk about it serial wise. So पहिलो परिच्छेदमा के रहेको छ, ध्यान दिएर सुनौँ है त। सो फर्स्टमा please increase your attention span and concise focus चाहिँ प्लिज मेन्टेन गर्नु होला। सो फर्स्ट प्याराग्राफमा डेफिनेसन्सहरूको बारेमा दिइएको छ, म्याचिङ भनेको के हो भन्ने कुरा जानकारी गराइएको छ र यसको सम्बन्धित हामीले भिडियो तपाईँहरूलाई पहिले नै प्रदान गरिसकेका छौँ। मेडबिड्स नेपालको यो प्लेलिस्टमा तपाईँले गएर हेर्न सक्नुहुन्छ म्याचिङ के हो र कसरी हुन्छ र फर्स्ट प्रायोरिटी अथवा प्रायोरिटी अथवा रिजल्टको माथिल्लो ऱ्याङ्क आउनेले पहिलो प्रायोरिटी पाउनेछ भन्ने जस्तो कुरा सिट सेलेक्ट गर्न अथवा आफ्नो सर्टेन कलेज सेलेक्ट गर्न, सो त्यो प्रोसेसलाई म्याचिङ प्रोसेस भनिन्छ। जसमा हामीले अब यसमा के गर्न पर्छ त, सपोज आफूलाई चाहिएको जस्तो मैले एमबिबिएस, बीडीएस अथवा बी फार्म सब्जेक्टहरू मैले इन्ट्रान्स दिएको छु भने म यो फलानु फलानु सब्जेक्टहरूको फलानु फलानु कलेजहरूमा म अध्ययन गर्न चाहन्छु। सो कुनै एउटा कोर्स, किनकि एउटा युनिभर्सिटीको तपाईँले कुनै एउटा कोर्स मात्र पढ्न पाउनुहुनेछ। सो प्रायोरिटीमा अब जुन राख्नु होला अथवा आफूलाई मेरो यो कोर्सको म यो मात्र सिट चाहियो भन्ने हिसाबले तपाईँले आफ्नो सेलेक्सन गर्दै विभिन्न कलेजहरू, एक वा सोभन्दा बढी कलेजहरू प्रायोरिटाइज गर्न पाउनुहुनेछ र त्यो कुरा सबै अहिले सेकेन्ड प्याराग्राफमा दिइएको छ। कसरी त? सो एउटा अनलाइन नोटिस आउँछ, तपाईँले अनलाइन फर्म फिलअप गर्नुपर्नेछ र सो अनलाइन फर्म फिलअप गरेर फेरि वेबसाइटमै रिपिट तपाईँले सेन्ड गर्नुपर्नेछ र त्यो फर्ममा के कस्तो हुन सक्नेछ त, यस्तै यो सब्जेक्ट वाइज र कलेजको प्रायोरिटी तपाईँहरूको पक्कै पनि त्यहाँनिर अप्सन होला अथवा केही ब्ल्याङ्क छोडिदेला अथवा त्यो प्रायोरिटाइज गरेर सेटिङ्स होला, त्यो फर्म आएपछि नै हामीले भन्न सक्छौँ होला त्यो कुरालाई। सो प्रायोरिटाइज गर्नुपर्नेछ र त्यो अब प्रायोरिटाइज गर्ने जुन नोटिस आउँछ त्यो चाहिँ के आउला त, ऱ्याङ्क वाइज अथवा ग्रुप वाइज आउला। भनाइको अर्थात् कि अब जस्तै अब यसको अलिक डिटेल कुरा थर्ड फेजमा, थर्ड प्याराग्राफमा पनि छ अलिकति, so we will talk there as well. So यो प्रोसेसिङलाई चाहिँ सर्टेन ग्रुप वाइज मतलब क्रमशः ऱ्याङ्क वाइज नै प्रोसिड गरिनेछ। जस्तै फलानु हजारदेखि यतिसम्मको यति, फेरि अर्कोदेखि अर्कोसम्मको, अब अर्को ऱ्याङ्कसम्मकोलाई अर्को दिन अथवा अर्को फेजमा, त्यसरी चाहिँ आउने जस्तो नोटिस चाहिँ एमइसीले खुलाएको छ। त्यसै गरी तपाईँले यदि यो अनलाइन फर्म खोल्दा यदि भर्नु भएको छैन र तपाईँले कुनै कलेजको प्रायोरिटी सेट गर्नु भएको छैन भने तपाईँ म्याचिङ प्रोसेसबाट स्वतः बाहिर हुनुहुनेछ। तसर्थ यदि एडमिसन गर्ने एम छैन भने प्लिज कुनै पनि स्टुडेन्टले एक्स्ट्रामा गएर एउटा डिस्टर्बेन्स क्रिएट नगरिदिनु होला, जो चाहिँ जेन्युनली पेमेन्टमै पढ्न होस् अथवा कुनै एङ्गलले पढ्न इच्छुक हुनुहुन्छ, त्यस्तो स्टुडेन्ट्सहरूलाई प्लिज एउटा ब्यारियर बनेर तपाईँहरू डिस्टर्बेन्स क्रिएट नगरिदिनु होला, because जतिजना स्टुडेन्टहरू एक्स्ट्रा जान्छ त्यति नै डिलेड प्रोसेस हुन जान्छ। सो यदि प्रायोरिटी सेट गर्नु भएन भने म्याचिङ प्रोसेसबाट बाहिर हुनुहुन्छ र प्रायोरिटी सेट गर्नुभएको छ भने पछि आफूले प्राप्त गरेको कलेज पाउने नपाउने अथवा अर्को कलेज चेन्ज गर्ने स्विचिङको कुरा अवश्य फोर्थ प्याराग्राफमा रहेको छ। We will still stay alert है, हामीले त्यसको बारेमा पनि कुरा गर्ने नै छौँ। अब त्यसै गरी अब नोटिसमा के हुन्छ त, अब नोटिस आइसकेपछि अब सबै डकुमेन्ट्सहरूको सर्टेन डेट दिइनेछ। तपाईँहरूले फर्म फिलअप गरेर केही दिन दिइएला, I don't know, अब त्यो 7 डेज देला अथवा 5 डेज देला नोटिसपछि सबमिसन डेट, र त्यो सबमिसन पछि तपाईँहरूलाई कति समय पाउन सकिएला लगभग है, सबमिसन पछि मेबी प्रोभाब्ली 3 दिनको जस्तो कुरा खुलाइएको छ र यो दिनहरूभित्रमा चाहिँ तपाईँहरूलाई के गर्न सक्नेछ त। अहिले यो 3 दिन भन्ने कुरो फेरि प्रिनोमिनेसनसँग पनि इम्पोर्टेन्ट छ, बट सर्टेन डेजमा तपाईँले प्रायोरिटी सेट गर्नुभयो र तपाईँले आफ्नो रिक्वायर्ड डकुमेन्ट्सहरू सबै यो नोटिसमा रिलिज हुनेछ र यो डकुमेन्टहरूलाई सबै तपाईँहरूले सबमिट गरिसकेपछि ती डकुमेन्टहरूलाई भेरिफिकेसन गरिनेछ। भेरिफिकेसन गरिनेपछि तपाईँको एउटा कोटाबाट छ कि दुईटा कोटाबाट छ कि एउटै मान्छेको कुन कुन क्याटेगोरीबाट सिट पाउन सक्छ भन्ने कुराको एनालाइसिस गरिनेछ र त्यो एमइसीले गर्नेछ। अब यो भयो सेकेन्ड प्याराग्राफमा यस्ता इन्फर्मेसन्सहरू रहेका छन् भने थर्ड प्याराग्राफमा चाहिँ सिट एरेन्जमेन्ट, सिट एरेन्जमेन्ट अर्थात् सिटको बाँडफाँड एमइसीले जसरी नोटिस निकालेर गरेको छ एक्ज्याक्टली त्यसरी नै गर्ने। सो नो एक्स्ट्रा, अब कुनै सिट कसैले एक्स्ट्रा बाहिरबाट आएर राखिदिने अथवा कोचेर राखिदिने अथवा घटाउने त्यस्तो किसिमको चाहिँ हुने छैन। जति सिट छ त्यति नै फिक्स्ड वेमा त्यति नै सिटको लागि भर्ना प्रोसेसिङहरू सबै हुन्छ भन्ने कुरा यसमा चाहिँ खुल्लाइएको छ भने अब म्याचिङ प्रोसेसमा के छ त? अब अझै मैले अघि भनेको थिएँ ऱ्याङ्क वाइज ग्रुप वाइज आउँदाखेरि फर्स्ट फेजको प्रायोरिटी चाहिँ फरेनर्स र स्कलरसिप होल्डर्सलाई दिइएको छ र स्कलरसिप होल्डरमा यदि एमइसीले नै सर्टेन ऱ्याङ्कसम्मको स्टुडेन्टहरूलाई अनाउन्स गर्नेछ र यदि फरेन स्कलरसिपको लागि अप्लाई गर्न चाहनुहुन्छ भने सायद यो नोटिस पनि यही थर्ड प्याराग्राफमा रिलेटेड नोटिस आउनेछ। फरेन यानि कि जस्तै पाकिस्तान, बङ्गलादेशहरूतिर स्कलरसिप चाहनुहुने स्टुडेन्ट्सहरूको लागि पनि। र यसको रिलेटेड फेरि फोर्थ प्यारामा पनि थोरै डिटेल छ, we will talk about that again. र अब यो फर्स्ट फेजको तपाईँको कुरा सकियो। फर्स्ट फेज भन्नाले फरेनर्सहरूले पहिला सिट पाउनेछन् आफ्नो क्याटेगोरी अनुसार र स्कलरसिप होल्डरको सबै बाँडफाँड सबै सिटहरू प्रोसेसहरू सकिसकेपछि अनि त्यसपछि अब एकर्डिङ टु सिट्स पब्लिस्ड जतिजना चाहिँ हामीले जतिजना अब मैले अघि यही कुरा भनिसकेँ कुनै एक्स्ट्रा सिट। सो यदि अब यसमा अरू के इन्फर्मेसन छ भने यदि रिजर्भ क्याटेगोरी जस्तै कोटा अन्तर्गतका विभिन्न सिटहरूमा यदि कसैले आवेदन भरेनछन् भने, प्रायोरिटी कसैले सेट गरेनछन् भने पछि त्यो स्कलरसिप सिट पनि के गर्न जान्छ त ओपन क्याटेगोरीको स्टुडेन्टलाई जान सक्छ। So that will go to the open category स्टुडेन्ट्समा। So यो चाहिँ थर्ड प्याराग्राफको एउटा माइनर इन्फर्मेसन रहेको छ समरीमा बुझाउन पर्दाखेरि चाहिँ। र थर्ड प्याराग्राफमा सपोज अब यो सिट यिनीहरूले एनालाइसिस गर्दा एमइसीले एनालाइसिस गर्दाखेरि चाहिँ कुनै स्टुडेन्टको सपोज 1 2 सबै तरिकाले चाहिँ के भइरहेछ त, अब इक्जाम्पल लिउँ, सपोज ए स्टुडेन्टको ओपन क्याटेगोरीमा 55 ऱ्याङ्क आएको छ, बट त्यही ए स्टुडेन्टको क्याटेगोरीमा चाहिँ खस आर्यमा सपोज उसको ऱ्याङ्क 1 आएको छ सपोज है स्टुडेन्ट ए को भने अब उसले प्रायोरिटीमा सेट गरेको छ मलाई आइओएम नै चाहियो, मलाई आर्मी चाहिँ अब उसले जेनरली यसो हेर्दाखेरि चाहिँ आर्मी पाइरहेको छ यसो कमन सेन्स लाउँदाखेरि, बट यदि उसले प्रायोरिटीमा आइओएम राखेको छ भने उसले प्राप्त गरेको ऱ्याङ्क स्कोर गरेको यो कोटा मार्फत उसलाई आइओएमकै सिट प्रदान गरिनेछ। भनेको मतलब best college which is listed in his priority. So उसको प्रायोरिटीको बेस्ट कलेजलाई उसलाई प्रदान गरिनेछ। कन्टेक्स्ट एउटा भयो। अब अर्को कन्टेक्स्टमा जस्तै अब के को उदाहरण लिउँ भने सपोज ए स्टुडेन्टको है अब एउटा कुरा गर्दाखेरि अब टपरकै हाम्रो बेस्ट इक्जाम्पल हुन जान्छ। सपोज आशिक झा इज उसको बेस्ट इक्जाम्पल हुन जान्छ है त। सपोज अब उसलाई चाहिँ हैन हरेक क्याटेगोरी जस्तै उसले अब पेइङमा पनि 1मै छ आइओएम पाउन सक्ने, ओपन क्याटेगोरीमा पनि 1मै छ, अथवा उसको जेनरलाइज कोटाबाट पनि 1मै छ, अर्थात् उसले टोटल हरेक साइडबाट उसले पाउन सक्ने। अब उसको चोइस एउटा भनाइको मतलब एउटा ल हाइएस्ट ऱ्याङ्क गरिदियो, म्याक्सिमम् चोइस भनेको आइओएम नै उसले मतलब MMC Maharajganj medical campus उसले सेलेक्ट गर्छ भने, so Maharajganj medical campus select गर्ने उसको म्याक्सिमम् प्रायोरिटी छ, त्यस कारणले गर्दाखेरि चाहिँ उसको कोटाको थ्रुबाट उसलाई यो महाराजगञ्जको सिट प्रदान गरिनेछ। कोटाको थ्रुबाट उसलाई यो महाराजगञ्जको सिट प्रदान गरिनुको अर्थ के रह्यो त, ओपन क्याटेगोरीबाट उसको ऱ्याङ्क 1 छ भने अस्तिसम्म 299 कट अफ थियो भने मेबी अब 230 सम्मको स्टुडेन्टले ओपन क्याटेगोरीबाट स्कलरसिप पाउन सक्नेछ। And this is really a good thing. So एमइसीले यो एकदमै राम्रोसँग निरीक्षण गरेर यो प्रड्युस गरेको छ। सो यो भयो यो कुराहरू, यी कन्टेक्स्टहरू चाहिँ हाम्रो यस्ता रहेका छन्। र अर्को यो थर्ड प्याराग्राफमा के भनिएको छ भने अघि पनि मैले यहाँ भनिसकेँ कि कुनै पनि कोटा सपोज रिजर्भ क्याटेगोरीकै अब गभर्मेन्ट स्कुल पढेको स्टुडेन्टहरूले त्यो कोटा प्रायोरिटीहरूमा सिट भरेर प्याक भएन भने, आवेदन पुगेन भने त्यो गभर्मेन्टकै क्याटेगोरीले नपुग्दा अब प्राइभेटको सेम क्याटेगोरीले पाउनेछ। सो प्राइभेटको क्याटेगोरीले समेत अब त्यो ऱ्याङ्क अथवा त्यो सिट प्रायोरिटाइज गर्न सकेन भने लास्टमा त्यो पनि के आउँछ त, ओपन अथवा जेनरल क्याटेगोरीको स्टुडेन्ट्सहरूले त्यसलाई प्याक गर्नेछन्। सो चाहे पेइङको रिलेटेड पनि कुरा होला अथवा स्कलरसिप मेनली चाहिँ यो एकदमै म्याटर गर्छ, स्कलरसिपको फ्लो चाहिँ यसरी मेन्टेन गराइन्छ।
So this is how it is maintain. So महिला, मुस्लिम त्यो सबै प्रायोरिटी अनुसार यदि भयो भएन भने लास्टमा चाहिँ जेनरलमा जान सक्ला। सो अब यो भयो एउटा थर्ड प्याराग्राफसम्मका डिटेल कुराहरू। अब हामीले मेन कुरा आजको स्विच अनको इस्युलाई चाहिँ सायद यस मार्फत समाधान गरेको हो कि भन्ने जस्तो हामीले लागिरहेको छ। सो let us see के रहेछ त त्यो फोर्थ प्याराको कुरा चाहिँ। So let us see. So हाम्रो पोइन्ट नम्बर 4 यानि कि पूर्व सबैभन्दा इन्ट्रेस्टिङ हाम्रो प्याराग्राफ 4 प्रिनोमिनेसन रोमिनेसनको डिटेल्सहरू रहेको छ। र हामीसँग अघि मैले यो कुरा खुलाइनँ प्याराग्राफ 5मा चाहिँ, किनकि खासमा यो चाहिँ अब हाम्रो यो इन्स्टिट्युसनसँग रिलेटेड, यो एमइसीको रिलेटेड जिम्मेवारीको कुराहरू छन्। बट पहिला यो चाहिँ हामीले बुझौँ अब प्रिनोमिनेसन के हो त। प्याराग्राफ 4मा के भनिएको छ भन्दा, यदि तपाईँले हामीले सबैले अब वेबसाइटहरू मतलब सबै सबमिट गऱ्यौँ, हाम्रो प्रायोरिटीहरू सबै सबमिट गऱ्यौँ, ठिक। अब हामीले प्रायोरिटी सबमिट गरेपछि सबै डकुमेन्ट्सहरूको भेरिफिकेसन्सहरू भइरहेकै छन् र अब सबै डकुमेन्टेसन्सहरू सबै भेरिफिकेसन भएपछि अब हामीलाई एनालाइज गरेर एउटा नोटिस आउँछ, सूचना प्रकाशित गरिन्छ पूर्व मनोनयन भन्ने हिसाबले र त्यो नोटिसमा हामीलाई के हुन्छ त, हामीले प्रायोरिटाइज गरेको कलेज जस्तै 1, 2 र 3 अथवा 4, मतलब भनौँ कुनै कलेज हामीले अब त्यो लिस्ट अनुसार सङ्ख्या अनुसार प्रायोरिटाइज गरेका छौँ र यतिमध्ये अब हाम्रो प्रायोरिटी सेट गरिदियो एमइसीले कि तपाईँले यो कलेज, यो कलेज, यो कलेज र यो कलेज पाउन सक्नुहुनेछ। र यदि तपाईँले आफ्नो यो प्रायोरिटी अनुसार कुनै रिप्लाई दिनु भएन भने तपाईँले आफ्नो 1 नम्बरको जुन प्रायोरिटाइज गर्नुभएको छ र कलेजसँग सहमत हुनुहुन्छ र रिप्लाई ब्याकमा केही दिनु भएन भने of course your will be submitted. But यदि 3 दिनभित्र त्यो नोटिस प्रकाशित गरेको 3 डेजमा यदि तपाईँले रिप्लाई दिनुभयो र नाइ मलाई अब यो कलेज चेन्ज गरेर मलाई यो दुईवटा मध्ये कुनै एउटा, जस्तै अब म यहाँ किस्ट मैले पाएँ काठमाडौँ पढ्नलाई सपोज भने, यदि मलाई घर अथवा मेरो गण्डकी मलाई पोखरै पढ्न छ भने सपोज मैले अब जिएमसीको कलेजलाई स्विच गर्न पाउन सक्ने टाइप अफ कुरा छ कि ल मैले फलानु कलेजमा एडमिसन गराउन पाउने र त्यही सोही अनुसार मोडिफिकेसनको लागि हल्का अब हामीले बुझ्दा अनुसार यही नै रहेको छ। मोडिफाइड कुरा चाहिँ अलिकति विद्यार्थीहरूको इस्युलाई सबमिट गरेको छ एमइसीले चाहिँ त्यसलाई अब समावेश गरेको छ। तर यदि तपाईँ चाहनुहुन्न, यदि पढ्न चाहनुहुन्न अथवा केही कुरा भयो, मतलब ल म सक्दिनँ, सक्षम छैन, पैसा पे गर्न सक्दिनँ अथवा त्यस्तो इस्युजहरू आएका छन् भने त्यो सिट अब तपाईँले रिप्लाई ब्याक नगर्दा अब खाली रहन गएमा अब त्यो तपाईँको कारणले जानकारी गराउन पर्नेछ त्यो पनि कि नाइ म सक्दिनँ, म असमर्थ छु भनेर। सो अब तपाईँको ठाउँमा खाली रहेको सिटलाई तपाईँभन्दा एक ऱ्याङ्क तल्लोकोले चाहिँ त्यो सिट सेलेक्ट गर्न पाउने, कलेज पाउने चान्स उसको बढ्नेछ। So this is about the prenomination. And then अब तपाईँहरूको यदि डिजायर कलेज यो चारवटा अप्सन मध्ये ल मेरो यो प्रिनोमिनेटिङ अर्डर छ भने मलाई यो मन परेको छ भने म केही गर्दिनँ, चुप्प लागेर बस्छु, ओहो एमइसीले मेरो एरेन्ज गरेको छ राम्रो छ। But if you can like you want to change, केही परिवर्तन गर्न छ भने you can also change. र त्यसपछि त्यो चेन्ज गरिसकेपछि तपाईँको म्याचिङ हुनेछ अथवा तपाईँ अब त्यो कलेजमा नोमिनेट हुनुहुनेछ र म्याचिङ पछि तपाईँको विभिन्न नोटिस फेरि आउनेछ र यो सबै प्रक्रियाको छुट्टा छुट्टै नोटिसहरू आउनेछन्। सो तपाईँहरूले अबको यो फेजमा म्याचिङ प्रोसेस स्टार्ट भइसकेको यो फेजमा तपाईँहरू स्टे अलर्ट, एकदमै अलर्ट रहनुहोला। विभिन्न नोटिसहरू आइरहनेछन् र यो नोटिसहरूलाई तपाईँहरूले कुन सिट कति खाली गयो, कता के भयो भन्ने कुराको तपाईँहरूले अब ध्यान राख्नुपर्नेछ। र यसरी म्याचिङ भएपछि आफ्नो डकुमेन्टेसन्सहरू सबै रिलेटेड बुझाउँदै अब एडमिसनको लागि पैसा पेमेन्ट के कस्तो गर्ने भन्ने फेरि फर्दर नोटिस आउने नै छ। र प्याराग्राफ 5 मा के रहेको छ भने अब फरेन स्टुडेन्टहरूलाई अथवा यो एमइसीद्वारा प्राप्त सिट गरेको स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो भेरिफिकेसन पेपरहरूदेखि लिएर कन्फर्मेसन लेटरहरू एमइसीमा चाहिँ के अरे एमओईमा चाहिँ त्यो सेन्ड गर्नेछ अथवा एमओईले नै कन्फर्म गर्नेछ केही लेटरहरू जसमा हाम्रो त्यो बन्डिङको इस्युजहरू के कस्तो छन् र फरेन कलेजको लागि डिफ्रेन्ट रेगुलेसन्सहरू Ministry of Education and Health and पपुलेसनले हामीलाई यो सब जानकारी गराउनेछ। सो त्यो रिलेटेड कुराहरू चाहिँ यो सब रेगुलेसनमा चाहिँ परिच्छेद 5 मा लेखिएको छ। र यदि फर्दर कुरा यदि हामीले अझै पनि अपडेट पाउनेछौँ भने तपाईँहरूलाई अवश्य पनि हामीले अपडेट गराउने नै छौँ। र यसमा अझै मैले सानो अब हामीले चाहिँ के कुरा यसमा बुझौँ भन्दाखेरि प्रिनोमिनेसन गर्दा मानौँ मैले एमबिबिएसको सिटहरू छोडेँ, केही कारणले मैले भरेको थिएँ सिट मेरो फलानु फलानु जाने कि पर्यो अथवा एनएमसी अथवा आफ्नो हिसाबले, मतलब मलाई अब कुनै पढ्नु छैन, मैले अब पढेको कलेजलाई मलाई पढ्ने इच्छा छैन, मलाई होइन गण्डकीमै पढ्न छैन, मलाई किस्टमै पढ्न छैन जस्तो इच्छा आयो भने तपाईँले अब यो म्याचिङ प्रोसेसबाट विथड्रवल गर्नुपर्नेछ 3 दिनभित्र जानकारी गराएर।
सो त्यो विथड्रवल गरिसकेपछि फेरि तपाईँले अर्को विषयको लागि चाहिँ फेरि रिअप्लाई गर्न सक्नुहुनेछ र तपाईँको अर्को विषयको योग्यता क्रम अथवा प्रायोरिटी अर्डरमा त्यस्तो खासै फरक पर्ने छैन। सो अरू कुनै सब्जेक्टमा तपाईँले नोमिनेट गरेर आफूलाई राख्न सक्नुहुनेछ। र यो जुन हामीले स्विचिङको कुरा गरिरहेका छौँ, यसमा अझै पनि अलिकति थोरै कन्फ्युजन बाँकी छ र मेबी अब अझै हामीले अरू डिटेल नोटिसहरू अझै पनि अध्ययन गर्दा यदि राम्रोसँग अपडेट पायौँ भने राम्रोसँग क्लियर कुरा फेरि हामीले गर्ने नै छौँ। मेन कुरा चाहिँ यो प्रिनोमिनेसन भन्नाले तपाईँको लागि यो सिटमा तपाईँ यदि अग्री गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ यदि म्याचिङ प्रोसेसमा अब कन्टिन्यू हुनुहुन्छ, तपाईँलाई मन पर्यो कि परेन भन्ने कुरा चाहिँ एकदम स्योर हो। त्यो चाहिँ यो प्रिनोमिनेसन स्टेजमा अलाउ हुन्छ, एकदम कन्फर्म हो त्यो चाहिँ। र अब यो सिट सेलेक्सन र डिफरेन्सिएसन अलिकति यो चाहिँ के कस्तो छ, अझै पनि यसको एकदम ओपन चाहिँ खुलाइसकेको छैन, but still we can kind of guess कि प्रिनोमिनेसनमा यो सबै हुन सक्नेछ भन्ने प्रोभाबिलिटी। सो मेडबिट्स नेपालले तपाईँहरूलाई यसरी नै सबै इन्फर्मेसन्सहरू प्रोभाइड गरि नै रहनेछ। मेडबिट्स नेपाललाई सब्सक्राइब गर्न नभुलिदिनु होला र अवश्य पनि stay tuned for different talk sessions, कलेजहरूको थुप्रै जानकारीहरूको लागि र अरू विभिन्न एमबिबिएसका सिलेबसदेखि लिएर करिकुलमदेखि लिएर सब्जेक्ट वाइज के कस्तो पढ्नु पर्नेछ र विभिन्न स्यालेरीदेखि लिएर हामीले थुप्रै कुराहरू तपाईँहरूलाई अझै पनि भिडियोजहरू बनाइ नै रहनेछौँ र तपाईँहरूलाई प्रस्तुत गराइ नै रहनेछौँ। तसर्थ हामीलाई हेरि नै रहनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बाई बाई।